हर्क साम्पाङको ठाउँ कस्तो रहेछ भनेर हेर्न आएका हामीहरू।
हेर्नको लागि।
कस्तो रहेछ त, कस्तो देख्न?
साह्रै राम्रो रहेछ, साह्रै मन पर्यो हामीहरूलाई त, साह्रै खुसी लाग्यो।
बेलामा कि हर्क साम्पाङभन्दा अगाडिकाहरू खोइ त गोबर खोइ त दिमागमा त्यो त। अनि त्यो कारणले हामी त गोबरै रहेछौँ
नत्र भने त
त जान्दैन।
भन्छ क्या।
थाहा हुँदैनन्।
त्यसलाई चाहिँ अब एउटा चिनाउनको लागि एउटा इतिहास अनि संस्कृति झल्किने, अब जस्तो श्रम संस्कृति त्यस्तै
हो।
त हर्क साम्पाङज्यूको जुन परिकल्पना र जुन भिजनले आज मुलुक मात्र होइन विश्व।
ल फेरि पनि कन्टिन्यूमा छ। यहाँ फोटो खिच्नेको भिड हामी देखिरहेका छौँ यो श्रम संस्कृति पार्कको आरा धरानमा। र यहाँ आउने आगन्तुकहरू पनि हाँस्दै हाँस्दै आउनुहुँदैछ। तपाईँहरू पनि डुल्नु आउनुभयो आज? कहाँबाट आउनुभयो तपाईँहरू? दमकबाट। ओहो, यही ठाउँ चाहिँ किन आउनु पर्यो त तपाईँहरूलाई?
यो हर्क साम्पाङको ठाउँ कस्तो रहेछ भनेर हेर्न आएका हामीहरू।
हेर्नको लागि।
कस्तो रहेछ त, कस्तो देख्न?
साह्रै राम्रो रहेछ, साह्रै मन पर्यो हामीहरूलाई त, साह्रै खुसी लाग्यो क्या।
उहाँ त अलिकति गफ गर्ने मात्रै, स्टन्टबाजी मात्रै भन्थ्यो, तर यहाँ आएर तपाईँले देख्नुभयो, के के देख्नुभयो यहाँ चाहिँ?
यहाँ चाहिँ गरेकै रहेछ भन्ने हामीलाई एकदम अनुभव भयो।
गरेकै रहेछ।
गरेकै रहेछ हर्क साम्पाङले।
आँखाले नदेखिन् के हो के भन्ने भयो, आँखाले देख्यो प्रत्यक्ष भयो, प्रत्यक्ष भयो,
हो हो, प्रत्यक्ष भयो नि होइन? देखेपछि मात्रै मान्छेले विश्वास हुन्छ पनि भन्छ नि त होइन? यो त प्रत्यक्ष देख्न पाइयो नि त होइन?
प्रत्यक्ष देख्न पाइयो
प्रत्यक्ष देख्न पाइयो यो पहिलोचोटि आएका
भनेपछि पहिलोचोटि आउँदै हुनुहुन्छ तपाईँहरू?
पहिलोचोटि।
हामीहरू।
ओहो, यो ठाउँ यस्तो छ भन्ने यहाँले अनुभव थियो?
थिएन यस्तो,
थिएन
थिएन।
थिएन।
थिएन थिएन।
भनेपछि आज देख्नुभयो,
देख्नु आज देख्यौँ हामीले, साह्रै रमाइलो लाग्यो।
भनेपछि आज डुल्नु हुँदैछ तपाईँहरू
डुल्दैछौँ हामी झापाबाट आएका, दमकबाट।
दमकबाट। ल डुल्नुहोस् है तपाईँहरू, तपाईँहरूको टिमलाई welcome छ है। ल ल धन्यवाद।
हवस् हवस् हवस्।
ल ल, हाम्रो तपाईँहरू पनि एउटै टिम होला होइन?
एउटै टिम हो, हामी दमकबाट आएको।
दमकबाट यही ठाउँ डुल्न आउनुभयो।
हजुर, यही ठाउँ डुल्न अब यहाँको अवस्था कस्तो छ भने यसो हेर्नको लागि, अवलोकन गर्न एकदम दामी, एकदम दामी, धेरै राम्रो।
कस्तो देख्नुभयो त ठ्याक्कै तपाईँले?
अब यो जे होस् एउटा पहिचान दिन खोजेको छ यहाँ, धेरै राम्रो छ।
हो हो, किनभने यो पुर्खाहरूले हाम्रो
अब पुर्खाले गरेको होइन, अब पहिले पहिलेका कुराहरू के थियो त, अहिलेको अब बालकहरूले त जान्दैन।
थाहा हुँदैनन्।
त्यसलाई चाहिँ अब एउटा चिनाउनको लागि एउटा इतिहास अनि संस्कृति झल्किने, अब जस्तो श्रम संस्कृति त्यस्तै संस्कृति छ यहाँ, जस्तो नाम अनुसारकै काम छ यहाँ।
हो, त्यस्तै संस्कृति छ भनेपछि काम छ। हाम्रो बुवालाई कस्तो लाग्यो त?
मलाई पनि ठिकै लाग्यो, अहिलेसम्म चाहिँ राम्रै लाग्यो। मेरो घर चाहिँ त पास्टर फिदिम फाल्गुनीमा पर्छ,
ओहो, निकै टाढाबाट आउनु भएको रहेछ तपाईँहरू, घुम्नै आएको, यही ठाउँमा घुम्न आउनुभयो त सबै तपाईँहरू टोली है।
घुम्न आएको।
ओहो, हर्क साम्पाङको पार्क,
पार्क हेर्नलाई हामी आएको।
जस उहाँको भिजनमा सबै मिलेर बनेको पार्क भनौँ न होइन? भनेपछि रमाइलो छ यो ठाउँ।
एकदम नै।
टिकटक पनि बनाउँदै हुनुहुन्छ होला।
टिकटक पनि बनाउन खोज्दैछौँ हामी यहाँ।
ल तपाईँलाई शुभ यात्रा, तपाईँहरूको आजको भ्रमण शुभ रहोस् है त। ल धन्यवाद। झापाबाट कोही कहाँ कहाँबाट आउनुहुन्छ होइन? मेरो न्यू एन्टरटेनमेन्ट च्यानल छ, एन्टरटेनमेन्ट च्यानल। ल धन्यवाद। यसरी अहिले चाहिँ हामी घुमिरहेका छौँ। यहाँ फोटो खिच्नेको भिड छ, हाम्रो बुवाहरू फोटो खिच्दै हुनुहुन्छ होइन? ल ठिक छ। अब यहाँ एउटा गोर्खा चौतारी छ, एक्स्ट्रा चौतारी हो यो। यो गोर्खा चौतारी चाहिँ अलिकति धेरै डिफ्रेन्ट, यो चाहिँ तिनवटा गोर्खाहरू मिलेर बनेको चौतारी, इन्डियन, ब्रिटिस र सिङ्गापुर लाउरेहरूबाट बनेको चौतारा छ। म त्यहाँ पनि जाँदैछु अहिले। यो चाहिँ मेन इन्ट्रान्स रहेको छ जाने। यहाँ तोप पनि छ, टुम टुम पड्किने तोप छ। भनेपछि अब चाहिँ ल यहाँ चाहिँ फोटो खिच्नेको भिड हामी देखिरहेका छौँ। यस्तो अवस्था छ। ल यसै क्रममा चाहिँ हाम्रो यहाँ चन्द्र जी हुनुहुँदो रहेछ। तपाईँ पल्लोमा बस्नुहोस् न एकचोटि, मैले उठाएँ है त, म यहाँ बसेर तपाईँसँग एकछिन कुराकानी गर्नु पर्यो।
ल ल हस्
भनेपछि घुम्न आउनुभयो दाइ आज तपाईँ?
ओके हजुर,
यो ठाउँ यस्तो बनिन्छ भन्ने कल्पना गर्नुभएको थियो दाइ तपाईँले?
यो मैले मात्र होइन कसैले पनि थिएन। र यो हाम्रो श्रमपिता हर्क साम्पाङज्यूको जुन परिकल्पना र जुन भिजनले आज मुलुक मात्र होइन विश्व आज यो एउटा माया मारेका खोलाको किनारा थियो, आज यो चाहिँ नि पैसामा परिणत भयो।
हो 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 हो,
त्यस्तो भन्दाखेरि आज विशेष त हाम्रो कावा मेयर आन्द्र विक्रम बेगाज्यूलाई आफ्नो कार्यकक्षमा यही संरचनाहरू हामीले श्रमदानबाट र महान ती आत्माहरू जसले अनुदान गर्नुभयो त्यो रकमबाट बनाएका यी संरचनाहरूलाई आज अवलोकन गर्ने समय मिल्यो र आजै ध्यान आकर्षण पत्र त्यो चाहिँ अब बर्खा लाग्न लाग्यो।
हजुर हजुर, हो हो हो,
अब यो बर्खाको टाइमभन्दा छिटो स्थानीय सरकारले चाहिँ तपाईँको के भन्दाखेरि यसको चाहिँ नि तटबन्धन गर्नु पर्यो।
हो, भनेपछि यतापट्टिको यो खोलाले चाहिँ अब मुनिबाट भत्काउन सुरु हुन्छ नत्र।
अहिले हेरेको मैले भिडियो पनि बनाएँ, भित्रभित्र खोतलेको रहेछ होइन।
ए
श्रमदाताहरूले गर्नुपर्ने श्रम हामी स्थानीय सरकारलाई सहयोग गर्न आइहाल्छौँ, छँदैछ।
छँदै नै छ।
तर स्थानीय सरकारले गर्नुपर्ने आफ्नो जुन दायित्व छ, जाली दिनेदेखि लिएर होइन, यावत कुराहरू छन्, बजेटका कुराहरू, त्यो छिटोभन्दा छिटो गर्नको लागि हामीले ध्यान आकर्षण पत्र पनि दिएको छौँ।
हो हो।
र हामी आफै पनि उहाँले त तत्कालै साइन गर्नुभयो र निर्देशन पनि दिनुभयो।
कतिको पोजिटिभली हुनुहुन्छ उहाँहरू चाहिँ के भन्नुभयो? ए भनेपछि पोजिटिभ नै हुनुहुन्छ कावा हाम्रो अहिलेको आइन्द्र विक्रम बेगा पनि यसको लागि होइन?
अत्यन्तै पोजिटिभ हुन्छ नि मान्छे, अब राम्रो हो नि त। अब तर अब यो यस्तो पार्टीको कारणले अब आफ्नो समूहगत हुन्छ, ब्याकग्राउन्ड आफ्नो टिम हुन्छ, त्यसले अलिअलि मात्र नत्र भने
व्यक्तिगतले हिसाब भन्नुपर्दा चाहिँ उहाँ अत्यन्तै राम्रो मान्छे हो।
म त उहाँलाई त साथीको रूपमा पनि हेरिरहेको हुन्छु र साथी जस्तो पनि हो होइन।
हो हो।
उहाँ र म एकदम खुल्ला दिलमा छौँ, उहाँलाई मनपर्ने मान्छे उहाँ पनि पर्नुहुन्छ क्या राम्रो। उहाँ र म कहिले पनि चाहिँ नि हामी चाहिँ एकदम हृदय खुलेर बोल्छौँ क्या एकदम। उहाँ अहिले सरकार प्रमुख हुन्छ, तर सरकार प्रमुख भन्दा पनि एउटा घनिष्ठ नाता अथवा घनिष्ठ मित्रताको हिसाबले हामी बोलिरहेको हुन्छौँ।
एउटा पदको हिसाबले उहाँ आफ्नो ठाउँमा हुनुहुन्छ, एउटा तपाईँ हाम्रो एउटा आत्मीयता पनि हुन्छ नि त, छिमेकी आत्मीयता पनि हुन्छ नि, मानवता होइन, त्यो पनि।
हो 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 त, हो त, हो, विशेष त त्यो हो नि त। हो हो।
यो ठाउँ आज यसरी डुलिरहँदाखेरिको फिल बताइदिनुहोस् न आजको अहिलेको तपाईँको।
आज यो वैशाख 4 गते यो मौका पनि पाइयो। आज म फ्यामिलीसँगै नै छु है।
हजुर,
यो हाम्रो श्रम पिताले के कसरी चाहिँ परिकल्पना गर्यो होला क्या, ल हेर्नु त, यो त उसको मनभित्र जुन उम्लिरहेको रहेछ, फुरिरहेको रहेछ, फक्रिरहेको रहेछ, भित्र थियो नि त यो भित्र।
यो ठाउँमा। हो हो हो, यथार्थमा यस्तो निस्किएको छ अब यो होइन?
अब यो यथार्थमा यो निस्क्यो हेर्नु न। अहिले त तपाईँ स्थानीय सरकारलाई कमाउने एउटा ठुलो चाहिँ हेर्नुहोस् स्रोत बन्यो।
हो हो
त्यस कारणले अब हर्क साम्पाङ एउटा व्यक्ति त होइन नै, उहाँ एउटा विचार हो।
हो हो।
र अहिले देश विदेश उहाँप्रति ध्यान आकर्षित छन्। अहिले तपाईँको संविधान सभा हलभित्र पनि अरूभन्दा पनि उहाँलाई चाहिँ हेर्छन् क्या,
उहाँ बोलेको चाहिँ उहाँ एकदम भनौँ न चासोको विषय।
चासोका साथ इन्टरनेसनल चाहिँ टिभीले चाहिँ उसलाई क्याच गरिरहेको हुन्छ। र हामी आज यो परिकल्पनालाई यथार्थमा जुन अब यो भौतिक रूपमा यथार्थमा स्थापित भएको संरचना बनेकोमा आज हामी एउटा यो चाहिँ नि प्राकृतिक यो चाहिँ नि अब वरिपरि डाँडा काँडाको बिचमा हाम्रो श्रम पिताको परिकल्पनामा भिजनमा बनेको यो सुन्दर संरचनामा आज यो चाहिँ नि एकदमै चाहिँ नि यसलाई चाहिँ हामीले पान गरिरहेको छौँ क्या
एकदम भनौँ न मनदेखि एउटा स्मरण होइन, कसो अब त्यसले व्यक्तै गर्न सकिँदैन होइन, त्यो छुट्टै फिल हुन्छ क्या त्यसको होइन भनेपछि।
मनदेखि। यो व्यक्तै गर्नु नसक्ने। तपाईँ अब यो त दिनभरि पनि नसक्ने रहेछ नि त गाँठे।
हो,
अब मोटामोटी रूपमा छाटछुट छाटछुट चाहिँ आइराखिन्थ्यो।
आइराखिन्थ्यो,
आज फ्यामिलीसँग चाहिँ कुना काप्चा डुलेको त्यहाँ तपाईँको अघिदेखि चाहिँ 1 बजीदेखि डुलेको होला, आधा त डल्लै बाँकी छैन।
अहिलेसम्म सकेको छैन भन्नु,
अब यता उपमासतिर त नसकिने भयो, गएकै छैन।
गएकै छैन माथि।
अब मुखी मुखी यसो त आराधरान यताउति यसो गर्दाखेरि अब यहाँनिर थाकिसक्यो हेर्नु,
अब अलिअलि अब केटाकेटीले अब टिकटिके पनि बनाउँछै बनाउँछ
3 घन्टा क्रस भइसक्यो अघि नै। अनि यस्तो राम्रो चाहिँ नि एउटा वातावरणको साथमा यस्तो ठाउँको एउटा चाहिँ नि एकदम मिठो मिठो क्या, एकदम आनन्द, मनलाई आनन्द, अनि कस्तो अर्कै चाहिँ नि सोचमा पुऱ्याइदिने क्या यहाँ आइसकेपछि।
मनलाई।
म धन्यवाद दिन चाहन्छु यो न्यू इन्टरनेट च्यानलबाट हाम्रो विशेष गरेर महान श्रमदाताहरूलाई अनि भिजनकर्ता जो हाम्रो श्रम पितालाई धन्यवाद दिन चाहन्छु। आज यो पान गर्दैछौँ हामीले क्या, खाँदैछौँ यो मिठास आँखाले।
हो, जतिखेर यो ठाउँमा दुःख गर्यो, आज त्यो मन र आँखाको एउटा के भन्छ त्यसलाई स्मरण हुन्छ नि, रमाइलो, त्यो आज यहाँ हामीले महसुस गरिरहेछौँ होइन भनेपछि।
हो, यो मिठास कुराहरू चाहिँ यो किनेर किन्ने चिज होइन क्या, यो यति मिठो छ, यति चाहिँ सुन्दरतामा हामी अहिले मोमक ढङ्गबाट रमाइरहेको छौँ। दिन बित्यो 4-5 घन्टा भइसक्यो, बितेको थाहा भएको छैन, थाहा नै भएको छैन।
थाहा छैन होइन।
यस्तो चिज बनेछ कि म साँच्ची नै भनेको,
आखिर नगर्दा नहुने चिज केही रहेन नि त संसारमा।
नगर्दा त केही नहुने रहेछ नि त। तर यो चिज आम्मामा कस्तो खतरा रहेछ भनेर हाम्रो मान्यजी श्रम पिताको छेउमा बोल्यो भने फेरि विदेशीहरू त चन्द्रमा गएछ, के हो यो, कुन ठुलो कुरा यो, के हो भन्नुहुन्छ उहाँले।
अनि
हाम्रो लागि यो कस्तो परिकल्पना भन्छ, चन्द्रमामा तपाईँको गइसके मान्छेहरू होडाबाजी चाहिँ के हो यो, कुन ठुलो कुरा हो, यो केही होइन,
यो त हाम्रो त केही पनि होइन, तर यहाँकै लागि चाहिँ एकदम यो त हो।
यो त हुन्छ है। यहाँ फ्यालेको ठाउँ जग्गालाई एउटा पैसामा चाहिँ उहाँले चाहिँ कन्भर्ट गरिदिनु भयो क्या।
लाखौँ रुपियाँ चाहिँ तपाईँको स्थानीय सरकारलाई चाहिँ अहिले प्रपर्टी क्या, यो ठुलो प्रपर्टी बनिदियो हेर्नुहोस् न।
हो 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 हो।
अब यसको संरचना यो संरचनालाई संरक्षण गर्ने काम त दायित्व त स्थानीय सरकारको हो नि त।
अब यसपालिको 1 गते लगभग 2,75,000 त यसपालिको 1 गते मात्रै उठ्यो एकै दिनमा, एक दिनमा।
एक दिनमा ल हेर्नुहोस्, यो भिड भनेको तपाईँको चाहिँ घटेको छैन, आएको आएकै आएको आएको। हेर्नुहोस् काउन्टरमा पसिन र असिन पैसा काटेको काटेको, हेर्नुहोस् त, पैसामा परिणत
हो हो हो। हामीले यस्तो ठाउँ ठाउँमा संरचनाहरू बनाइयो भने स्थानीय सरकारलाई भयो होइन, राज्यलाई भयो, कति फाइदा हुँदो रहेछ भन्ने त एउटा उदाहरण हो नि त यो त होइन।
हो। आज हेर्नुहोस् न, उहाँले देखाइदिनु भयो आफ्नै देशमा केही गर्न सकिन्छ, तर यो पाखुरा चलाउनु पर्यो। 3 करोड जनताको 6 करोड हात चाहिँ खडाङ कि खडाङ गरियो भने यो त यो एक्जाम्पल हो नि।
पाखुरा एक्जाम्पल हो एकैछिन
3 करोडले चाहिँ हात चलाउनु के हालत हुन्छ? अस्ति पनि भन्नुहुँदै थियो 1 लाखजनाले एकै चलाउनु बेल्चा चलाउने कस्तो आवाज आउँछ होला भन्नुहोस् त भन्दै त।
हो,
त्यो इमेजिन क्या सुन्दाखेरि क्या 1 करोडजना मान्छेले 1 करोडको 2 करोड हात चल्दाखेरि होइन त्यो बेल्चाको आवाज कस्तो, त्यो इमेजिन गरेर चाहिँ उहाँ एकदम क्या त्यो।
कस्तो हालत होला होइन। हामी कल्पना के गरौँ भने चाइनाको ग्रेट वाल बनायो नि, त्यो ग्रेट वाल बनाउँदाखेरि त टेक्नोलोजी थिएन होला नि त, मान्छेले गरेको हो नि त, त्यो
अनि थिएन त, मान्छेले श्रमबाट बनाएको छ त्यहाँनिर, कामबाट बनाएको छ नि त, पसिना चुहाएर गरेको छ नि त, टेक्निकल कुरा केही पनि छैन त्यहाँनिर।
कामबाट बनाएको हो नि त, अनि थिएन नि त त्यतिखेर।
हेर्नु, यसले हेर्नुहोस्।
अनि
अनि यो चिज बन्द रहेछ हुँदो रहेछ भन्ने कुरा चाहिँ हामी जस्तो यहाँ गोबरेहरूलाई नि, ए धरानी गोबरेहरूलाई विशेष गरेर मैले चाहिँ सिधै भनिदिएको नि, किन गोबरे भन्दाखेरि चाहिँ खै त कल्पनै थिएन छ नि त, हर्कसम्म आउनु पर्ने रहेछ नि त।
हो हो। अनि
अब मैले आफूलाई महा स्मार्ट ठान्छु नि, तर गोबरे रहेछौँ नि त हामी। खै त के गरेको त पहिलाको 8-9 वटा मेयरले के गर्नु भन्नु न, यो स्टेटको राई राम होला, केही आफ्नो राम्रो काम गरेको थियो होला, छ होला, हेर्दामा जाँदा उसले सकेको गरेको होला, तर यो अहिलेको जुन छ नि यो चिजहरू छ नि,
अनि अनि हो, एकदम एकदम सही कुरा छ होला। आम नेपाली जनतालाई होइन त चाहिएको त यस्तो रहेछ नि त, यस्तो भिजन थिएन नि त पहिले
हेर्नु न, भन्नुहोस् त, ले हेर्नु त। त्यस कारणले यो एउटा धरान उपनगरपालिकाको एउटा प्रमुखको एउटा चाहिँ परिकल्पना भिजनमा यस्तो चाहिँ लाखौँको चाहिँ के अरे चाहिँ तपाईँ कन्भर्ट हुँदो रहेछ, फ्यालेको एउटा ठाउँ यो कुना कोही नआउने, ए यो बाख्रा घारी के के बाँदर घारी के न केको केही थिएन यहाँनिर हेर्नुहोस् हो।
ठाउँलाई।
अझ डलरमा परिणत भएको छ क्या, कन्भर्ट भएको। खै त त्यो बेलामा कि हर्क साम्पाङभन्दा अगाडिकोहरू खोइ त गोबर खोइ त दिमागमा थियो त। अनि त्यो कारणले हामी त गोबरै रहेछौँ भन्छ क्या।
नत्र भने त उहाँहरूले पनि गरेका भए जनताहरू त थिए त, दाताहरू थिए, मान्छे यही हो।
हो त, मान्छे यही हो, स्थानीय तहको मान्छे यही हो, यो अनुहारको यो थेप्रेहरू थियो नि त, खै गरेको हो।
अनि हो त।
तर देखाइदियो भने त गर्दो रहेछ त। हेर्नु न, हेर्नु त अहिले यो श्रमको यो एडिसन भइसक्यो मान्छेलाई काम गर्नु नभन्दाखेरि त
एडिसन भयो। आज के छैन के छैन फिल हुन्छ होला होइन।
फोन गर्छ कहाँ हौ, कहाँ श्रम कहाँ हो, ल हेर्नु त।
मान्छे हो,
सबभन्दा शक्ति भनेको चाहिँ आर्थिक शक्ति भनेको चाहिँ यो हो अरे नि त भन्नुहुन्छ नि, योभन्दा ठुलो चाहिँ बजेट ठुलो चाहिँ अरू छैन भन्छ नि त।
मान्छेसँग मन पनि हुनु पर्दो रहेछ।
हो,
यही मान्छेहरू पहिले क्यारम बोर्ड खेल्थ्यो, त्यही मान्छेहरू आज श्रमदान गर्दैछ क्या।
एडिसन भइसक्यो कामको लागि।
एडिसन, कामको एडिसन भइसक्यो।
ल हेर्नुहोस् यो उदाहरण। अब अहिले चाहिँ नेपालभरि हेर्नुहोस् त, तपाईँको चाहिँ सञ्जालमा आइरहन्छ, घरि कहाँ मोरङमा, घरि काठमाडौँमा, घरि कहाँ घरि कहाँ, तपाईँको अहिले देश विदेशमा पनि चाहिँ आइरहेको हुन्छ। हामी यो गरिरहेको छौँ, घरि प्लास्टिकहरू टिपिरहेको देख्छौँ हामी विदेशमा पनि, हाम्रो श्रम पिताले सिकाएको भनेर। ल हेर्नु न, गर्दा चाहिँ के चाहिँ नहुँदो रहेछ। र सच्चा भूमिपुत्रको चाहिँ जुन भिजन चाहिँ सच्चा हुनु पऱ्यो नि, सच्चा भिजनले सच्चा हृदयले गरेका नेतृत्वहरूको सफलताको एउटा सानो नमुना पनि हो नि त यो।
हो,
आज हेर्नु त लाखौँ मान्छेले भित्रिन्छन्, आउँछन् जान्छन्, पर्यटनहरू आउँछन्।
खुसी हुन्छन् उनीहरू।
आज हामी पर्यटनको हिसाबमा आएको छौँ यहाँ, आफै नै पर्यटक भएर आएको छौँ क्या, आफै नै कस्तो आनन्द आइरहेको छ हेर्नुहोस् न।
हो हो,
यो यसो हेर्छु म कहाँ छु जस्तो लाग्ने क्या, यस्तो हेर्छु यसो त्यो फेरि ओहो होइन, वरिपरि हरियाली डाँडा काँडा है तपाईँको होइन त, यहाँ मान्छेहरू आफ्नै चाहिँ नि धुनमा रमाइरहेको छ, संसार बिर्सिरहेको छ।
त्यो फिल क्या, त्यो फिल हुन्छ क्या यो ठाउँमा होइन। अनि हो हो, रमाइरहेछन् यहाँतिर।
हेर्नुहोस् के को टेन्सन के को त, हेर्नुहोस् न 2-4 घन्टा भइसक्यो हामीले सबै कुरो बिर्सिसक्यौँ।
बिर्सेको छ अनि
हेर्नुहोस् ल हेर्नु, यस्तो चाहिँ नि जुन यो भनेको त आयु बढ्नु पनि हो नि होइन र, स्वास्थ्य पनि हो नि, मस्तिष्कलाई चाहिँ नि रिकभर पनि हो, अनि स्वास्थ्यलाई रिकभर पनि हो, अपडेटिङ पनि हो।
स्वस्थ पनि हो। म यहाँ खाली खुट्टा कुदिरहेको छु, यहाँ हेर्नु न यी। हो,
अब तपाईँले कोही चाहिँ नि समय गरेर एकान्तमा यहाँ आएर चाहिँ तपाईँले नाटक लेख्न सक्नुहुन्छ, राइटिङ गर्नु सक्नुहुन्छ, फिल्मको कथाहरू लेख्न सक्नुहुन्छ होइन, कुनै पनि प्रोजेक्टहरू बनाउनु पर्ने जे पनि बन्ने ठाउँ क्या तपाईँको हेर्नुहोस्, लेख्ने ठाउँ नै।
मेडिटेसन हो।
तपाईँ यहाँनिर ठक्क आउनुहोस् त एकान्तमा।
अनि
अब तपाईँले कुनै पनि फिल्मको त नि तपाईँको लेख्नु पऱ्यो भने हेर्नुहोस् त, अब यो वरिपरिको डाँडा हेर्नुहुन्छ होला, यो सबै परिकल्पना गर्नुहुन्छ होला हो।
स्टोरी लेख्नु पर्यो भने अनि
अनि के बन्दैन हेर्नुहोस् न यहाँनिर सम्पूर्ण जस्तो अब टाढोबाट होइन, धरानबाट टाढोबाट आउने चाहिँ नि टुरिस्टहरूको लागि पनि ओहो ल यहाँसम्म कि यो यतिको जोडीहरू बस्न पनि कति आराम छ क्या, आनन्द। हेर्नु त, मजै फाल्टो छ हेर्नुहोस्।
छुट्टै मजा आउँछ। ओहो,
यो सबै कुराले भरिपूर्णता अहिले थाहा पाएको फेरि हामी गोबरेहरूलाई क्या, गोबरहरूलाई बल्ल थाहा पाएको नि।
हामी गोबरहरूलाई अहिले थाहा पाएको।
त्यस कारणले गर्दाखेरि हाम्रो जुन श्रम पितालाई हामीले साँच्चै नै सेल्युट गर्नुपर्छ।
सही कुरो।
आज उहाँले यो देखाएर देशलाई यस्तै बनाउँछु भनेर उहाँ गइसक्नु भएन। भिजन कति छ क्या उहाँसँग, भिजन कति छ उहाँसँग। एकपटक अबको 5 वर्षपछि चाहिँ उहाँलाई प्रधानमन्त्री बनाउनै पर्छ, उहाँको भिजनमा यो देश हिँड्नै पर्छ भन्ने विश्वास सबैलाई बसेको अवस्था छ। त्यस कारणले आजको यो वैशाख 4लाई यति रमणीय ढङ्गबाट, यति मनमोहक ढङ्गबाट आज यो चाहिँ यो दृश्यपान हामीले गर्ने मौका पायौँ फ्यामिलीले, यसको लागि पनि धन्यवाद दिन्छु। हजुर पनि अझ न्यू एन्टरटेनमेन्ट च्यानल पनि आइपुग्नुभयो, धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। Thank you so much, thank you so much.
हस्, धेरै धेरै धन्यवाद।